नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको इन्टरनेटलाई कसरी फास्ट गर्ने, रकेटको रफ्तारमा कसरी तपाईको इन्टरनेटलाई स्पिडमा बढाउने त्यसको बारेमा टिप्स लिएर आइसकेको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो निकै नै तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। तपाईहरु आफ्नो मोबाइलमा डाटा युज गर्नुहुन्छ, वाइफाई युज गर्नुहुन्छ अथवा डाटामा युज गर्नुभयो भने 2G गर्नुहोला, 3G use गर्नुभएको छ अथवा 4G use गर्नुभएको छ भने अब त्यसको 2 गुणा 4 गुणा रफ्तारमा अब कसरी आज इन्टरनेट चलाउने त्यसको बारेमा म गोप्य सेटिङ बताउन गइरहेको छु। तपाईलाई यो सेटिङ जान्नको लागि तपाईले आफ्नो सेटिङ बक्समा खोजेर पनि पाउनुहुन्न, तपाईले आफ्नो चाहिँ प्ले स्टोरमा गएर विभिन्न एपहरू डाउनलोड गरेर पनि यो गोप्य सेटिङ तपाईले थाहा पाउन सक्नुहुन्न। त्यसको लागि तपाईले एउटा कोड छ, त्यो कोड तपाईले युज गर्नुपर्छ। त्यसपछि तपाईको मोबाइलमा इन्टरनेट अहिले चलाएको भन्दा 100 गुणा बढी स्पिडमा तपाईले चलाउन सक्नुहुन्छ। त्यो पनि तपाईले रफ्तारमा रकेटको स्पिडमा बढाउन सक्नुहुन्छ। त्यसको लागि यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सिम्पली छ तरिका साथीहरू, तपाईले केही गर्नु पर्दैन, तपाईले कुनै पनि एप डाउनलोड गर्नु पर्दैन, तपाईले प्ले स्टोरमा गएर कहाँ गएर सेटिङ गर्ने होला, के सेटिङ गर्ने होला, कसरी गर्ने होला भनेर तपाईलाई चिन्ता लिनु पनि पर्दैन। सोझै छ, तपाईलाई एकदमै सजिलो इफेक्टिभ रूपमा आजको यो सेटिङ म तपाईलाई बताउँछु। मैले जे जे भन्छु त्यही त्यही गर्नुहोला। तपाईको मोबाइलमा इन्टरनेट स्पिड बढेन भने फेरि तपाईले यो भिडियो हेरेर कमेन्ट गर्नुहोला, म त्यसलाई स्पिड गरेर देखाइदिनेछु। तपाईले सिम्पली के गर्नुहोस् भने आफ्नो फोन डायलमा जानुहोस्, केही गर्नु पर्दैन, यहाँनिर गएर एउटा कोड सेटिङ तपाईले यहाँनिर इनपुट गरिदिनुहोस्। त्यसपछि त्यहाँ एउटा इन्फर्मेसन आउँछ, त्यसलाई अपडेट गरेपछि सिम्पली तरिकाले तपाईको नेट 2 गुणा स्पिड हुन्छ, 100 गुणा स्पिड हुन्छ। तपाईको 2G छ भने तपाईको त्यसको 100 गुणा स्पिडमा जान्छ, 3G छ भने 4G छ भने पनि तपाईको स्पिड रफ्तारमा हुन्छ। त्यसको लागि सिम्पली तपाईले के गर्नु साथीहरू, स्टार हान्नुहोस्, ह्याज हान्नुहोस्, त्यसपछि फेरि स्टार हान्नुहोस्, ह्याज हान्नुहोस्, त्यसपछि 4, त्यसपछि 6 हान्नुहोस् साथीहरू, त्यसपछि 3 हान्नुहोस्, त्यसपछि 6 हान्नुहोस्, त्यसपछि सिम्पली तपाईले ह्याज हान्नुहोस्, त्यसपछि स्टार हान्नुहोस्, त्यसपछि अब ह्याज हान्नुपर्छ। तपाईलाई म एकचोटि फेरि भन्छु, star hash star hash 4636 hash star hash, यहाँनिर तपाईले चाहिँ यहाँनिर हान्नुहोस्। अब यो हानिसकेपछि तपाईले चाहिँ सिम्पली तपाईको मोबाइलमा एउटा जादु हुन्छ, त्यो जादुले तपाईलाई चाहिँ एकदमै चाहिँ इफेक्टिभ रूपमा काम गर्छ। तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर मेरो मोबाइल चाहिँ एरोप्लेन मोडमा भएको हुनाले यसले चाहिँ काम गरेन साथीहरू। तपाईँ वेट गर्नुहोस्, तपाईँलाई म गरेर देखाउँछु। एकदमै इम्पोर्टेन्ट भिडियो छ साथीहरू, तपाईँले यो स्किप नगरिकन एकदमै महत्त्वपूर्ण छ, ध्यान दिएर हेर्नुहोला। तपाईँको मोबाइलमा अब कुनै पनि नेटवर्कले टिपेन, काम गरेन, 2Gमा थिएँ, 3Gमा थिएँ, 4Gमा थिएँ, 5Gमा थिएँ अथवा चाहिँ न्यू जेनेरेसनमा वाइफाई हाइफाईमा थिएँ भनेर तपाईँले टेन्सन लिनु पर्दैन। एकदमै सिम्पली तरिकाले स्टार ह्याज स्टार ह्याज तपाईँको 4636, त्यसपछि ह्याज स्टार ह्याज सिम्पली तरिकाले हान्नुहोस् तपाईँहरू साथीहरू।
त्यसपछि यसरी खुल्छ साथीहरू। तपाईले सिम्पली तरिकाले अब के गर्नुहोस् भन्दाखेरि फोन इन्फर्मेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पपअप बक्स खुल्छ। यो खुलिसकेपछि तल हेर्नुहोस् एउटा चाहिँ अपडेट भन्ने अप्सन छ, त्यहाँनिर गएर तपाईले क्लिक गर्नुहोस्। त्यहाँनिर क्लिक गरिसकेपछि त्यहाँ एउटा कोड आउँछ, त्यो कोडलाई के गरिदिनुहोस्, रिफ्रेस गरिदिनुहोस्। रिफ्रेस गरिसकेपछि अब तपाईले आफ्नो मोबाइललाई स्विच अफ गरेर फेरि खोल्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा फास्ट।
आजको लागि यो टिप्स यति नै। तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? यदि तपाईहरुलाई मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, यदि कमेन्ट लाइक सेयर पनि गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि यो भिडियो यति नै। अर्कोचोटि फेरि यस्तै लेटेस्ट टिप्स लिएर एन्ड्रोइड मोबाइल सम्बन्धी टिप्स लिएर उपस्थित हुनेछौँ। त्यति दिनको लागि हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।